दर्शकवृन्द, आज लकडाउनको सातौं दिन, अर्थात् भनौँ सरकारले लकडाउन लगाउने भनेर पहिलो हप्ताको तयारी गरेको आज अन्तिम दिन। हुन त सरकारले हिजोबाट फेरि एक हप्ताका लागि थप लकडाउन घोषणा गरिसकेको छ र अहिले लकडाउनसँगै कोरोना सङ्क्रमण फैलिन नदिनका लागि प्रयास गरेको यो प्रयासलाई आम नागरिकले साथ दिइरहेका छन् भने सरकारले पनि थप कडाइका साथ प्रस्तुत भइरहेको छ भने विभिन्न राहतका प्याकेजहरू पनि ल्याइरहेको छ, जो हुँदा खानेहरूका लागि समस्या नहोस् भन्नका लागि सरकारले यस किसिमको राहत कार्यक्रमहरू ल्याएको हो। र विभिन्न स्थानीय तह त्यसै गरी प्रदेश सरकारहरूले पनि आफ्नै कार्यक्रमहरू प्याकेजहरू घोषणा गरिरहेका छन्। हिजो मात्रै प्रदेश 2 सरकारले पनि विशेष प्याकेजको घोषणा गरेको छ र खानाको व्यवस्था गर्ने भनेर निर्णय गरेको छ। अब यो कार्यान्वयनको चरणमा रहेको छ र हामी अब विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्ट मार्फत त्यहाँको पछिल्लो वस्तुस्थितिको बारेमा हामी जानकारी गराउनेछौँ। यति बेला हामी बर्दियातर्फ जान्छौँ। हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ज्योति, जानकारी गराउनुहोस्, अहिले बर्दियाको अवस्था कस्तो छ?
राजीव, आज लकडाउनको सातौं दिन बर्दिया जिल्लाको अवस्था उस्तै छ। सातौं दिन पुग्दा पनि बर्दिया जिल्ला प्रशासन कार्यालयले र जिल्ला प्रहरी कार्यालयले यो सातौं दिन पुग्दा पनि बर्दिया जिल्लालाई लकडाउनलाई अझ बढी व्यवस्थित गर्ने र अझ बढी लकडाउनलाई प्रभावकारी रूपमा अगाडि बढाउने भनेर लागिरहेका छन् भने सञ्चालनमा आइरहेका खाद्यान्नका पसलहरू पनि 10 बजेदेखि 4 बजेसम्म मात्र खोल्नका लागि उनीहरूले निर्देशन जारी गरेका छन्। जिल्ला प्रशासन कार्यालय बर्दिया र जिल्ला प्रहरी कार्यालय बर्दियाले 4 बजेभन्दा पछाडि पसल नखोल्ने र 10 बजेभन्दा अगाडि पसल नखोल्ने भनेर जानकारी गराएका छन्। राजीव, पछिल्लो तथ्याङ्क हेर्दा बर्दिया जिल्लामा करिब करिब 279 बेडको क्वारेन्टाइन स्थापना भइसक्यो, 69 बेडको क्वारेन्टाइन स्थापना भइसकेको देखिन्छ। बर्दिया जिल्लाको 6वटा नगरपालिका र 2वटा गाउँपालिकाका विभिन्न स्थानमा क्वारेन्टाइनहरू निर्माण गर्ने कार्यक्रम अहिले पनि जारी छ। राजीव, गेरुवा गाउँपालिकामा 29वटा क्वारेन्टाइन निर्माण गरिएको छ भने त्यसमा 25 जना मानिसहरूलाई राखिएको छ। गुलेरिया नगरपालिकामा 115 बेडको क्वारेन्टाइनमा 79 जना बिरामीलाई राखिएको छ। त्यसै गरी बाँसगढी नगरपालिकामा पनि 15 बेडको क्वारेन्टाइनमा 4 जना बिरामीलाई राखिएको छ। बारबर्दिया 42 बेडमा 27 जना, ठाकुरबाबा 18 बेडमा 5 जना, राजापुरमा 29 बेडमा अहिलेसम्म कोही पनि बस्न पुगेका छैनन् भने मधुबनमा 9वटा बेडमा 8 जना बिरामीलाई राखिएको छ। बडैयातालमा 12वटा बेडमा अहिलेसम्म कोही पनि मानिसहरू बस्न पुगेका छैनन्। राजीव, पछिल्लो तथ्याङ्क जिल्ला प्रशासन कार्यालय बर्दियाले दिएको तथ्याङ्क अनुसार बर्दिया जिल्ला अस्पतालमा 17 बेडको आइसोलेसन सञ्चालन भएको भए पनि अहिलेसम्म बर्दिया जिल्लामा 4 जनालाई मात्रै आइसोलेसनमा राखिएको जानकारी हामीले पाएका छौँ। त्यसै गरी मङ्गरागाडी प्राथमिक स्वास्थ्य केन्द्रमा 7 बेडको आइसोलेसन निर्माण गरिसकेको छ। भुरीगाउँ त्रिभुवन माविमा 5 बेडको आइसोलेसन स्थापना गरिसकेको छ भने प्राथमिक स्वास्थ्य केन्द्र राजापुरमा 3 बेडको आइसोलेसन निर्माण गरिएको छ। यो तथ्याङ्क हेर्दाखेरि राजीव के लाग्छ भने जस्तो यो भारतबाट काम गरेर दैनिक ज्यालादारी मजदुरीहरू गरेर काम गरेर घर फर्किनेहरूको यो लर्को देखिन्छ, त्यसले गर्दाखेरि अलि बढी स्थिति भयावह हुन्छ कि भनेर मानिसहरू त्रसित अवस्थामा छन्। यद्यपि मानिसहरू आएर 14 दिनसम्म निगरानीमा क्वारेन्टाइनमै बसिदिए भने त यो सजिलो हुन्छ र जसरी मान्छेहरूको आउने यो परम्परा छ, आउने गतिविधि छ, यसले गर्दाखेरि भोलि कहीँ समस्या हुन्छ कि भनेर यहाँका स्थानीय बासिन्दाहरू तर्सित छन् यति बेला। राजीव।
ज्योति, पक्कै पनि पछिल्लो समय भारतबाट रोजगारीका लागि फर्केर आउनेहरूको सङ्ख्या उल्लेख्य रहेको छ र सरकारले उनीहरूलाई ल्याउने र स्थानीय तहहरूले बनाएको क्वारेन्टाइनमा राख्ने त भनेर भनिएको छ। अब यसको कार्यान्वयनको हिसाबले कतिको जटिल देख्नुहुन्छ? नयाँ नयाँ थपिँदै गर्दा र लकडाउन चाहिँ बढ्दै जाँदा यसले पार्ने प्रभाव र लकडाउनको प्रभावकारिता कतिको रहन्छ जस्तो लाग्छ यहाँलाई, के देख्नुहुन्छ?
राजीव, यो बर्दिया जिल्ला सबैभन्दा बढी कृषि उपज हुने क्षेत्रको जिल्लाको रूपमा चिनिन्छ। यहाँका मानिसहरू अधिकांश मानिसहरू ज्याला मजदुरी गरेर खाने समुदायका मानिसहरू छन्। उनीहरू जो भारतको विभिन्न सहरहरूमा कमाउन जान्छन् र उनीहरू कमाएर अब भारतमा बन्द भइसकेपछि भारतीय बजारहरू, कल कारखानाहरू र त्यस्तै गरी होटलहरू बन्द भइसकेपछि उनी फर्किने भनेको अवश्य पनि घरै फर्किने हो। त्यसै कारणले गर्दाखेरि यो व्यवस्थापन जसरी अहिले भइरहेको छ, अहिलेसम्म यो व्यवस्थापनले थेग्न सकेको छ। यदि अवश्य पनि यो व्यवस्थापन यसै गरी अगाडि बढ्यो र भने त यो थेग्न सकिएला, तर पनि क्वारेन्टाइनको सङ्ख्या जति मात्रामा थप हुँदै जान्छ त्योभन्दा कैयौँ मानिसहरू आउँछन्। र अर्को कुरा के हो भने अब यति बेला राजीव के छ भने कृषकहरूले खेतीपाती आफ्नो यहाँको पनि खेतीपाती स्याहार्ने बेला भएको छ। यसै पनि मानिसहरू यति बेला नेपाल फर्किने बेला हो। तर पनि अब यो कोरोनाको कारणले गर्दाखेरि भारतीयमा पनि लकडाउन भयो, भारतमा सरकारले लकडाउन गरिसकेपछि, भारतीय सरकारले लकडाउन गरिसकेपछि नेपालमा पनि लकडाउन सुरु भयो। उनीहरू त्यहाँ बसेर खानालाई पैसा पनि अपुग हुने भएका कारणले गर्दाखेरि जुन हिसाबले अहिले यो नेपाल प्रवेश गर्ने देखिन्छ, त्यो नेपाल प्रवेश गर्ने गरेका कारणले गर्दाखेरि यो कहिलेसम्म यो लकडाउनमा राखेर कतिसम्म यो लकडाउनले उनीहरूलाई बचाउन सकिन्छ भन्ने कुरा हो राजीव। अर्को कुरा के छ भने धमाधम क्वारेन्टाइनहरू निर्माण त भइरहेका छन्, त्यसै गरी धमाधम मानिसहरू पनि आइरहेका छन्। अब हामीले सुनिरहेका छौँ कति मानिसहरू क्वारेन्टाइनमै बसिरहेका छैनन्, कतिपय मानिसहरू क्वारेन्टाइनमा नबसेर क्वारेन्टाइनमा बस्छु भनेर पनि क्वारेन्टाइनबाट भागेर घर गएको भन्ने हामीले हिजो अबेर जानकारी पाएका छौँ। यदि वास्तवमा भारतबाट आएका मानिसहरू हुन् र क्वारेन्टाइनमा बसेनन् भने यसले त भयावह स्थिति ल्याउँछ र स्थानीय निकायहरूले पनि उनीहरूको तथ्याङ्क लिने, उनीहरूलाई जानकारी गराउने र उनीहरूलाई माइकिङ गरेर तरिकाहरू सिकाउने, कोरोनाबाट बच्न सक्ने उपायहरू सिकाउने र घरबाट बच्न बाहिर ननिस्किनका लागि त अनुरोध गरिरहेका छन्। यद्यपि अनुरोध गरे पनि उनीहरूलाई क्वारेन्टाइनमा बस्न एकदम असजिलो महसुस गरेर हो या किन हो, उनीहरू क्वारेन्टाइन नै छोडेर जाने अवस्था छ राजीव। यति बेला त्यो गएको भन्ने पनि हामीले हिजो साँझ खबर पायौँ। त्यसै कारणले गर्दा पनि मानिसहरूमा अझ बढी भय, अझ बढी त्रास छ। एकातिर मानिसहरू घरभित्र बसिरहेको अवस्था छ, अर्कोतर्फ मानिसहरू भारतबाट आएर क्वारेन्टाइनमा नबसिदिँदा अर्को समस्या छ। र अर्को कुरा के छ भने जुन अहिले बागलुङमा पछिल्लो समय 19 वर्षीय किशोरीमा त्यो कोरोनाको सङ्क्रमण देखियो पाँचौँ बिरामीको रूपमा, र उनलाई देखिसकेपछि उनीसँगै आएका बर्दियाका दुईजना पनि छन् भन्ने जुन कुराको हल्ला आयो, उनीहरू सम्पर्कमा आएनन् र हिजो अबेर साँझ जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक राजेशनाथ बास्तोलासँग मैले कुरा गरेको थिएँ। उहाँसँग कुरा गर्दाखेरि उहाँले एकजना बाँकेमा रहेको र अर्को एकजना काठमाडौँमै रहेको भन्ने जानकारी प्राप्त भएको र आफूले उनीहरूसँग टेलिफोन सम्पर्क गरेको हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरू पनि हाम्रो अनुरोध के हो भने उहाँहरू पनि सकेसम्म क्वारेन्टाइनमै बसिदिनुहोस् र त्यसले गर्दाखेरि आफ्नो परिवार पनि सुरक्षित हुन्छ र आफ्नो गाउँका मानिसहरू पनि सुरक्षित हुन्छ भन्ने हो राजीव। तर पनि मानिसहरूमा अहिलेसम्म सरकारले यत्रो गरिरहेको छ, यत्रो गर्दा गर्दै पनि स्थानीय निकायले गरिराखेको छ, प्रहरी प्रशासन हाम्रै लागि हो भनेर लागिरहेका छन्, हामीलाई गराउनका लागि प्रहरी प्रशासन लागिरहेको छ, तर मान्छेमा अझैसम्म चेतना पुगेको चाहिँ महसुस हुन सकेको छैन राजीव यो हेर्दाखेरि।
धन्यवाद ज्योति यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी र बर्दियाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पक्कै पनि छिमेकी राष्ट्र भारतबाट काम गरेर फर्कने नेपालीहरूलाई नरोक्ने भनेसँगै यसले थप जोखिम पनि बढाउने देखिन्छ। हुन त 10 गजामा आएर बसेका नेपालीहरू जो आफ्नो देश फर्किन चाहन्छन् उनीहरूलाई फर्कन दिनु हुँदैन भन्ने आशय पनि होइन, तर उनीहरू फर्किँदै गर्दा उनीहरूको सुरक्षा र उनीहरूसँगै आउन सक्ने कोरोना सङ्क्रमण र त्यसबाट फैलन सक्ने अवस्थालाई पनि मध्यनजर गर्दै सरकार, विशेष गरी प्रदेश सरकार, त्यसै गरी स्थानीय तह पनि सचेत हुनु जरुरी छ। र हामी विभिन्न स्थानका समाचारहरू यहाँहरूबीच राखिरहेका छौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।